आजको यो विशेष विश्लेषणमा हामी एउटा यस्तो ठाउँको कुरा गर्दैछौँ जहाँ लामो व्यापारिक इतिहास, गहिरो धार्मिक आस्था र कैयौं नसुल्झिएका रहस्यहरू एकै ठाउँमा आएर जोडिन्छन्। नेपालको बाँके जिल्लामा पर्ने नेपालगञ्जको गौशाला क्षेत्रको नाम त पक्कै सुन्नुभएको होला। सुन्दाखेरि यो एउटा साधारण नाम जस्तो लाग्न सक्छ, होइन र? तर साँच्चै भन्नुपर्दा यसको भित्री कथा निकै चाखलाग्दो छ। यो यस्तो क्षेत्र हो जसले आफ्नो छातीमा सयौं वर्ष अघिको इतिहास बोकेको छ। आज हामी इतिहास र जनविश्वासको यही रोचक यात्रामा निस्कँदैछौँ। लौ त, अब सिधै यसको गहिराईमा जाउँ र बुझौँ यो स्थान कसरी एउटा ऐतिहासिक केन्द्रबाट रहस्यमय गाथाको मुहान बन्न पुग्यो। ल, एकैछिन यसो कल्पना गरौँ त। एकदमै सुनसान रात छ, मन्दिरका ढोकाहरू बाहिरबाटै बन्द छन्, वरपर कोही पनि मानिस छैनन्। तर अचानक मध्यरातको त्यो चकमन्न सन्नाटालाई चिर्दै मन्दिरभित्रबाट लगातार घन्टी बजेको आवाज आउन थाल्छ। सुन्दा ठ्याक्कै कुनै सस्पेन्स चलचित्रको दृश्य जस्तो लाग्छ नि। तर अचम्मको कुरा के छ भने यो कुनै काल्पनिक कथा होइन। यो त गौशाला क्षेत्रको एउटा यस्तो रहस्य हो जसको चर्चा आज पनि त्यहाँका चोक चौतारामा बुढापाकाहरू गर्ने गर्छन्। यी नसुल्झिएका रहस्यहरूसम्म पुग्नुभन्दा पहिले हामीले यो स्थानको वास्तविक जगलाई बुझ्न जरुरी छ। आखिर यो गौशाला भनेको के हो र यसको सुरुवात कसरी भयो त? शाब्दिक रूपमा भन्नुपर्दा गौशाला भनेको गाईहरू राख्ने र तिनको पालन पोषण गर्ने एउटा पवित्र स्थान हो। तर यसको इतिहास अलि फरक छ। धेरै वर्ष अघि जब गाडी र मोटर बाटोको विकास भएकै थिएन, नेपालगञ्ज भारतसँगको व्यापारिक मार्गको एउटा मुख्य हब थियो। त्यो समयमा लामो यात्रा गर्ने व्यापारीहरू, ज्ञानको खोजीमा हिँडेका साधु सन्तहरू र टाढा टाढाबाट आउने तीर्थयात्रीहरूका लागि एउटा निकै महत्त्वपूर्ण विश्राम स्थल थियो। यात्राको थकान मिटाउन र गाईहरूको संरक्षण गर्नकै लागि यो स्थानको निर्माण गरिएको थियो भन्ने गहिरो विश्वास छ। मतलब यो केवल एउटा गोठ थिएन, यो त एउटा यस्तो सुरक्षित आश्रयस्थल थियो जसले मानिस र जनावर दुवैलाई शान्ति दिन्थ्यो। अब यो ठाउँको ऐतिहासिक पृष्ठभूमितिर लागौं। यसको सुरुवात कसरी भयो भनेर जान्नु साँच्चै रोचक छ। गौशालाको विकासक्रमलाई हेर्ने हो भने सुरुवाती दिनहरूमा यहाँ एउटा निकै ठूलो खुला मैदान मात्र थियो, जहाँ सयौं गाईहरू राखिन्थे। मानिसहरू यहाँ आएर धार्मिक पूजापाठ गर्थे, दान पुण्य गर्थे र टाढाबाट आएका यात्रीहरू रात बिताउने गर्थे। तर समय सधैँ एकनास कहाँ हुन्छ र? राणा शासनको अन्तिमतिर आइपुग्दा नेपालगञ्ज सहर बिस्तारै एउटा प्रमुख व्यापारिक केन्द्रको रूपमा विकसित हुन थाल्यो। यसको प्रत्यक्ष प्रभाव गौशालामा पनि पर्यो। बिस्तारै त्यो खुला मैदानको वरिपरि बजारहरू बस्न थाले, मानिसहरूले पक्की घर बनाउन थाले र नयाँ नयाँ मन्दिरहरूको निर्माण भयो। यसरी एउटा खुल्ला विश्रामस्थलको वरिपरि स्थायी बस्तीको विस्तार हुँदै गएपछि यो पुरै ठाउँ नै गौशालाको नामले प्रख्यात हुन पुग्यो। भौगोलिक अवस्थाले कुनै पनि स्थानको संस्कृतिलाई कसरी बदल्छ भन्ने कुराको गौशाला एउटा उत्कृष्ट उदाहरण हो। हामी सबैलाई थाहै छ, नेपालगञ्ज भारतको उत्तर प्रदेशसँग सिधै जोडिएको छ। यही निकटताले गर्दा गौशाला क्षेत्र एउटा अद्भुत सांस्कृतिक सङ्गम बन्न पुगेको छ। यहाँ हिन्दू संस्कृतिको गहिरो प्रभाव त छँदैछ, तर त्यसको सँगसँगै मुस्लिम संस्कृति र हाम्रै रैथाने थारू संस्कृतिको पनि निकै सुन्दर मिश्रण देख्न पाइन्छ। फरक फरक समुदायका मानिसहरू यहाँ एकै ठाउँमा व्यापार गर्छन्, बसोबास गर्छन् र आफ्ना परम्पराहरू साटासाट गर्छन्। साँच्चै भन्नुपर्दा यो क्षेत्र विविध संस्कृतिको एउटा सुन्दर मेल्टिङ पट बनेको छ। अब पालो आएको छ ती रहस्यमय स्थानीय कथाहरूको, ती कथाहरू जसले यो ठाउँलाई अझै बढी कौतूहलपूर्ण बनाउँछन्। यहाँका स्थानीय बुढापाकाहरूले पुस्ता दर पुस्ता सुनाउँदै आएका कथाहरू सुन्दा निकै अलौकिक लाग्छन्। हामीलाई पक्कै पनि यो सोच्न बाध्य बनाउँछ कि आखिर गौशालाका यी कथाहरूको पछाडि के रहस्य लुकेको छ त? हामी यहाँ यी कथाहरू विज्ञानसम्मत छन् या छैनन् भनेर बहस गर्न गइरहेका छैनौँ। तर यी जनविश्वासहरूले त्यहाँको समाजलाई कसरी प्रभाव पारेका छन् र यो ठाउँलाई कसरी एउटा अनौठो परिचय दिएका छन्, त्यो भने हामीले पक्कै बुझ्न सक्छौँ। गौशाला क्षेत्रमा मुख्यतया चारवटा प्रमुख रहस्यहरू निकै प्रचलित छन्। पहिलो त हामीले अघि नै कुरा गरिहाल्यौं, मध्यरातमा बज्ने घन्टी। स्थानीयहरूको गहिरो विश्वास छ कि त्यहाँ कुनै अदृश्य आध्यात्मिक उपस्थिति छ जसले मानिस नभएको समयमा आफै घन्टी बजाउँछ। दोस्रो रोचक कथा गाईहरूसँगै जोडिएको छ। भनिन्छ नि, पुरानो समयमा यदि कुनै गाई हरायो भने त्यो आफै बाटो खोज्दै बिहानपख गौशालामै आइपुग्थ्यो रे। मानिसहरू यसलाई सिधै दैवी शक्तिको सङ्केत मान्ने गर्थे। त्यसैगरी गौशाला नजिकै एउटा निकै पुरानो पिपलको रुख छ। रातको समयमा त्यो रुखमुनि अनौठा छायाहरू देखिने गरेको विश्वास गरिन्छ। त्यसैले त आज पनि स्थानीयहरू रातको समयमा त्यहाँ एक्लै नजान सल्लाह दिन्छन्। र अन्तिम कुरा, भारतबाट आएका थुप्रै साधुहरूले यहाँ वर्षौंसम्म तपस्या गरेका थिए भन्ने पुरानो कथा छ। ती साधुहरूको निरन्तरको ध्यान र तपस्याले गर्दा नै यो पुरै क्षेत्रलाई एउटा छुट्टै आध्यात्मिक शक्ति भएको ठाउँ मानिन्छ। यी चारवटै कुराहरूले गौशालालाई एउटा सामान्य बजारभन्दा माथि उठाएर एउटा रहस्यमय स्थल बनाएका छन्। यी त भए पुराना कुरा। अब वर्तमान समय अर्थात् आजको गौशाला कस्तो छ त, त्यसतर्फ लागौं। समयसँगै परिवर्तन हुनु प्रकृतिको नियम नै हो र गौशाला पनि यसबाट अछुतो रहने कुरै भएन। विगतमा जुन ठाउँ सयौं गाईहरू चर्ने खुला मैदान थियो, जहाँ थकित तीर्थयात्रीहरू शान्तिपूर्वक सुस्ताउँथे, त्यो आज पूर्ण रूपमा फेरिसकेको छ। अहिलेको गौशाला भनेको नेपालगञ्जकै सबैभन्दा व्यस्त ठाउँमध्ये एक हो। हिजोको त्यो शान्त खुल्ला मैदानको सट्टा आज यहाँ अत्यन्तै व्यस्त बजारहरू छन्, लाइन लागेका पसलहरू छन्, आधुनिक स्वरूपका धार्मिक स्थलहरू छन् र दिनरात चलिरहने गाडीहरूको ठूलो चहलपहल छ। हिजोको त्यो शान्त तपोभूमि आज एउटा कोलाहलपूर्ण व्यापारिक केन्द्रमा परिणत भएको छ। तर बाहिरी रूपमा जति नै ठूलो परिवर्तन आए पनि यो ठाउँको भित्री आत्मा अझै हराएको छैन। कंक्रिटका ठूला भवनहरू र गाडीहरूको हर्नको कोलाहल बीच पनि त्यहाँका पुराना मानिसहरूले गौशालाको त्यो पुरानो धार्मिक महत्व र ती रहस्यपूर्ण कथाहरूलाई आफ्नो मनमा ताजै राखेका छन्। उनीहरू आज पनि नयाँ पुस्तालाई ती मध्यरातमा बज्ने घण्टी र हराएका गाईहरूका रोचक कथाहरू सुनाउँछन्। हो, आधुनिकताको दौडमा बजार पक्कै फरियो, तर गौशालाको ऐतिहासिक र आध्यात्मिक जरा भने अझै उक्लिएको छैन। आजको हाम्रो यो सम्पूर्ण विश्लेषणको मुख्य सार यही हो, नेपालगञ्जको गौशाला केवल एउटा भौगोलिक स्थान या बजार मात्र बिल्कुलै होइन। यो त पुरानो धार्मिक विश्वास, लामो व्यापारिक इतिहास र कहिल्यै नसुल्झिएका स्थानीय रहस्यहरूले भरिएको एउटा जीवित सांस्कृतिक पहिचान हो। इतिहासको पानाबाट सुरु भएर रहस्यका गल्लीहरू हुँदै आजको यो व्यस्त बजारसम्म आइपुगेको यो क्षेत्रले हामीलाई अन्त्यमा एउटा निकै महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। के यो तीव्र गतिको आधुनिक विकासले हाम्रा यस्ता रहस्यमय र ऐतिहासिक पहिचानहरूलाई एक दिन पूर्ण रूपमा मेटाउला, या यी दुवै कुराहरू भविष्यमा पनि सँगसँगै अगाडि बढ्न सम्भव छ? यो सोच्न लायक कुरा छ। आजको यस विश्लेषणमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।